हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ मेरो युट्युब च्यानलमा चाहिँ। साथीहरू म फेरि सदा चाहिँ आइसकेको छु। म चाहिँ आज खाना लिएर आइसकेको छु है साथीहरू। धेरै टाइम भन्दा नि खानाको भिडियो नलगाएको एक हप्ता जति भइसकेको होला साथीहरू। आज चाहिँ अब भिडियोको के लगाउने भिडियो भन्ने भयो, आज चाहिँ खाना खाएको भिडियो लगाउनु पर्यो भनेर साथीहरू म खाना लिएर आइसकेको छु। मेरो चाहिँ भेज खाना स्पेसली आइसकेको छ है साथीहरू। मेरो चाहिँ फर्सीको मुन्टाको फ्राई छ, त्यसपछि यहाँनिर चाहिँ मसरुम अनि आलु फ्राई, अनि यहाँनिर चाहिँ दाल छ साथीहरू, अनि त्यसपछि यहाँनिर चाहिँ दही पनि छ साथीहरू। आज चाहिँ दही पनि खान मन लाग्यो है, चिसो चिसै छ त्यही पनि दही पनि खान मन लाग्यो, त्यही भएर चाहिँ दही पनि राखेको छु साथीहरू। अनि साथमा यहाँ पनि छ है साथीहरू तरकारी, धेरै खान्छु नि त म तरकारी, खाना पनि बढी नै लगाएको छु साथीहरू। यो चाहिँ मेरो बिहानको खाना है साथीहरू मेरो। ल साथीहरू, अनि म चाहिँ अब खाना थालेँ साथीहरू, ढिला नगरिकन है, भोक भोक पनि लागेको छ। यो मेरो मर्निङको खाना हो, तर कति बजिसक्यो होला, 12 बजिसक्यो है। 12 बजीसम्म त मर्निङै हुन्छ नि त साथीहरू। अनि खोर्सानी पनि छ है साथमा साथीहरू। अब म चाहिँ खान्छु है त, हेर्दै गर्नु होला है। मेरो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला साथीहरू, सपोर्टको लागि स्किप नगरिकन हेरिदिनु होला है भन्ने आशा छ साथीहरू। स्किप नगरिकन हेर्नुहुन्छ भनेर म पनि हजुरहरूको भिडियो चाहिँ स्किप नगरिकन हेर्छु है साथीहरू। फटाफट बोले है साथीहरू, धेरै छिटो छिटो बोले। अब म चाहिँ खान्छु है, अलि बिस्तारै खानु पऱ्यो क्या साथीहरू, धेरै छिटो खाएर 5 मिनटमै खाना फिनिस हुँदैछ क्या। खाएर साथीहरू, मलाई चाहिँ फुको फुकै खाना मिठो लाग्छ, त्यही पनि आज चाहिँ दही पनि छ दाल पनि छ है साथीहरू। दही चाहिँ पिउने हो। अब खोर्सानी चाहिँ धेरै लिएर राख्नुपर्छ, उसले बिग्रिनु सुरु गरिहाल्छ क्या। आफ्नै बारीको पाटाको मुन्टा है। हेरिदिनु होला है साथीहरू भिडियो मेरो। भिडियो अलिक अँधेरो अँधेरो आइराखेको छ कि उज्यालो भएर पनि। दहीसँग चाहिँ मकैको चेख्ला मिठो हुन्छ, तर खाना चाहिँ मेरो हिजो बेलुकाकै टन्नै खाना थियो, त्यही भएर मैले चेख्ला पकाइनँ। कुरो त्यस्तो पऱ्यो है साथीहरू। के भयो, मेरो छोरी हेर्दैछ साथीहरू। आलु हाल्नु पऱ्यो क्या, मेरो बेस्ट हो नि त आलु त साथीहरू।
है साथीहरू। कालो दाल र रातो दालमा चाहिँ लसुन झानेको एकदमै मिठो है, मलाई चाहिँ लाग्छ। छोरीको काम है साथीहरू। मैले चाहिँ खाना फेरि थपेँ साथीहरू, थोरै झ्याप्प खाने हो नि त, झ्याप्प खाना खाने हो, झ्याप्प मोटाउने हो साथीहरू। मिठो है साथीहरू, मिठो भयो छोरी। दही दहीले फेरि लगाएको छु। याम्मी मिठो भयो साथीहरू। फुलफिल भयो है साथीहरू, फुलफिल भयो। ल साथीहरू, मैले चाहिँ खाना थपी थपी खाएँ है, मिठो लाग्यो। नमिठो भए पनि मिठो मानेर म चाहिँ खान्छु क्या, जे चिज पनि। कहिलेकाहीँ चाहिँ नमिठो पनि हुन्छ है। आज चाहिँ खाना साँच्चीकै मिठो थियो अरू बेला भन्दा पनि। मन लगाएर पकायो भने मिठो पकाएर खान्छु होइन, मन नलगाई पाल्टाङ पुल्टुङ पकायो भने चाहिँ खानै मिठो हुँदैन है साथीहरू है। कहिलेकाहीँ चाहिँ तरकारी मिठो हुँदैन होइन, टिकटक चलाउँदै टिकटक ट्याप ट्याप गर्दै गऱ्यो भने चाहिँ मिठो हुँदैन खाना, कहिले डढ्छ तरकारी होइन। आज चाहिँ मैले टिकटक सिकटक केही नचलाइकन पकाएको साथीहरू, ध्यान दिएर तरकारी पकाएँ साथीहरू। फर्सीको मुन्टा फ्राई गरेँ, अनि त्यसपछि आलु र मसरुम फ्राई गरेँ। यो तरकारी चाहिँ भरेलाईसम्म भयो साथीहरू, भरेलाई भन्दा नि भरे दिउँसोतिर, दिउँसो भन्दा नि 4 बजीतिर खान्छु, 5 बजीतिर।
चिउराहरूसँग थोरै दुई चार गाँस के। अनि बेलुका चाहिँ म खाना खाँदिनँ, धेर मोटाइराखेको छु नि त। एकचोटि खाएपछि यति खाइन्छ है, ठिक्क खाए पो। अब टाइम टाइममा खाना खानु, मोटाएर यहाँ ज्यान चाहिँ 70 केजीले पनि धान्न छोडिसक्यो हेर्नु साथीहरू। अनि त्यही भएर चाहिँ एक टाइम खाना खान्छु। अब फेरि भोलि 24-12 घन्टापछि खाना खाँदाखेरि फेरि यति रुच्ने क्या। अनि त्यही भएर झ्याप्प खायो, दिनभरि अडिलो हुन्छ। अनि 5 बजे 6 बजीतिर चाहिँ यस्तै के चिउरा भुजा थोरै खान्छु। अनि बिहानतिर चाहिँ 10 बजेतिर खाना खायो भनेदेखि चाहिँ बेलुका पनि फेरि अब केही त कहिले चाउमिन खान्छु, कहिले चौचौ खान्छु, कहिले चटपटी खान्छु है साथीहरू। अनि बिहानतिर चाहिँ छिटो खायो भने चाहिँ बेलुका खान्छु अलिकति टन्नै, 12-1 बजी खाएपछि त टन्नै भएको हुन्छ। अनि त्यही भएर चाहिँ त्यसरी है साथीहरू मेरो चाहिँ अब यस्तै यस्तै छ साथीहरू। मेरो भिडियो चाहिँ हेरिदिनु होला है। अब भाँडा माझ्छु। कति कति मिनट भइसकेछ, 11 मिनट भयो। कम्तीमा नि 15 मिनटको त भिडियो बनाऊँ न होइन साथीहरू। ल आउनुहोस् है साथीहरू। ल साथीहरू, मेरो छोरीले चाहिँ टिभी पनि अफ गरिसकेछ है। भिडियो बनाएको थियो साथीहरूको, टिभीमा पनि एकजना साथीको टिभी नै अफ गरिदिएछ, रिमोट भेट्टाएछ वाकरबाट गुडेर। के गर्नु चाहिँ यस्तै छ है। मेरो फेस चाहिँ देखिएको छैन, किन भन्नुहुन्छ भनेदेखि स्ट्यान्डमा राखेर आज भिडियो बनाएको त्यो कारणले चाहिँ है साथीहरू। तरकारी छोप्नु पर्यो यसले टक्कसँगले। भाँडाकुँडा त दम खाने मान्छे घरमा नहुँदाखेरि पनि एक्लैको पनि भाँडाकुँडा धेरै हुने कि। तपाईँहरूको चाहिँ के कस्तो हुन्छ पनि, मेरो त जहिले यस्तै हुन्छ कि, धेरै हुन्छ। त्यसले साथीहरू फेरि त के के भइजान्छ के मेरो भिडियोहरू चाहिँ है साथीहरू। 12-15 मिनटको भिडियो त बनाऊँ न कम्तीमा होइन, बनाइहाल्नुपर्छ। हिजो नै भिडियो मैले हालेर साथीहरू, कस्तो छेर्छ तरकारी। त्यो भिडियो हालिनँ, भिडियोमा हाल्दा चाहिँ के हुँदो रहेछ भनेर नहालेको है साथीहरू। डेली मेरो भिडियो आउँछ नि त, भिडियो चाहिँ आएन। कहिलेकाहीँ बिसाउनु पनि पर्छ, मोबाइललाई पनि विश्राम दिनुपर्छ। ओहो भत्क्यो है छोरी, के भत्क्यो? म त तर्सेँ त हौ। मेरो उज्यालो बाल्ने बत्ती चाहिँ लडेछ साथीहरू, त्यही भएर चाहिँ डङडङ्ग ढल्नु भएछ कि। कस्तो यस्तै आँखामै पऱ्यो कि यो बत्ती चाहिँ फेरि। यो बत्तीहरू चाहिँ त छोरी तिमीले देखेनौ सानोमाया, ढलेको बत्ती देखेनौ? बत्ती त्यो बालेर पनि अनि फेरि अर्को उज्यालो दिने बत्ती चाहिँ बाल्नुपर्छ क्या, नत्र अँधेरो देखिन्छ है। अँधेरो अझै अघि पनि अँधेरै थियो तर अझै अँधेरो देखिन्छ क्या। त्यही भएर चाहिँ लाइट चाहिँ अर्को बाल्छु। उज्यालो भिडियो बनाउनु मन लाग्छ है, मान्छे अँध्यारो भए पनि मन चाहिँ उज्यालो छ है फेरि साथीहरू मेरो चाहिँ। यो चाहिँ कचौरामा मलाई केही पनि खानु मन लाग्दैन ल भन्नु साथीहरू, तपाईँहरूलाई मनपर्छ यस्तोमा प्लास्टिकको कचौरामा? यो कचौरा त चिप्लै नजाने, केही केही छोराले यहीँनिर खान्छ, के के खायो भनेदेखि उसलाई चाहिँ फुटाउँछ भनेर यहीँ दिँदै गरेको छ, चिप्लै नजाने के छ्याक्कै पानीले मारी धुन्छु अनि म त। कुकर चाहिँ भिजाइराखेको छु, अहिले अहिले धुन्छु। दाल पकाएको भाँडो हो, झन्डै दाल डढेछ। सरसफाइ खाना खाएपछि एक झमट हुन्छ, रेस्टै नहुने क्या साथीहरू, बच्चाहरू भएपछि नानीहरू भएपछि रेस्टै नपाइने त है। अब यति गरौँ, खाना खायो, सरसफाइ गरौँ, भरे छोरा आएपछि फेरि जस्ताको तस्तै उनीहरू खेल्ने कुद्ने गरेपछि।
ल है साथीहरू, भाँडासाँडा पनि मोलिसकेँ, खानासाना पनि खाइसकेँ। मैले चाहिँ भिडियो चाहिँ यहाँनिर इन्ड गर्न गइराखेको छु साथीहरू। मेरो छोरी चाहिँ तल वाकरमा बुरुक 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 उफ्रिराखेको छ। मेरो छोरीको स्लिप गर्ने ठाउँ हो साथीहरू, बेबी बेड हो है त साथीहरू। फेरि पनि म नयाँ भिडियोको साथमा भोलि आउने नै छु। त्यतिन्जेल चाहिँ बिदा साथीहरू, बाई बाई।